तिते तिते जैजा मिठे मिठे आइजा भन्छ, अनि खानुपर्छ होला। खोर्सानीहरू यस्तो दामी फलेको छ गाइज, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन। कृषिमा क्रान्ति गर्नुपर्छ, अब गाउँघरमा गरियो भने चाहिँ रहेछ है।
के केमा लाने त?
रोपाइ दर्रो हुँदैछ टिमुर, अब लगभग लगभग सकिनु लाग्यो। रोपाइ चाहिँ यस्तो हुन्छ है, गाडी बारीको पुछार पुछारमा यस्तो राम्रो माटो छ हाम्रो, यस्तरी रोपेर टिमुर फलाएर 3000 रुपियाँ केजीले बेच्ने हो गाइज। पऱ्यो गाइज होइन, काँक्रा यस्तो यस्तो फलेछ है। अर्को पनि छ यहाँ। Hello guys, welcome back to my another episode of vlog है। न्यू डे न्यू ब्लग, तपाईँहरूलाई मेरो नयाँ ब्लगमा फेरि पनि स्वागत छ। टिमुरको बिरुवा ल्याएको छु हिजो होइन। बिरुवा चाहिँ यो कृषिले दिएको बिरुवा हो टिमुरको, तर यो बिरुवा चाहिँ धेरै भ्रमण गरेर आयो। यो दिक्तेलबाट बाक्सिला पुगेर फेरि बाक्सिलामा नरोपेर बाक्सिलाबाट फेरि यहाँ बामन आइपुगेको छ। 50-55वटा बिरुवा थियो, आधा चाहिँ मैले रोपेँ, आधा चाहिँ सनम भाइले लगाएको छ। अनि अब खाना खाने हो, अनि बिरुवा रोप्ने हो। खाना चाहिँ हाम्रो साउनी भान्से साउनीले यस्तो बनाउनु भन्छ, गर्मी भयो अरे,
पैसा पनि दिनु नि त्यही।
साउनीलाई पैसा दिने हो। यो चाहिँ लाङ्सा सुकुटी गाइचहरू है, हिजो मुढीबाट झारेको फर्सीको तरकारी गाउँको अर्गानिक गाइचहरू होइन। अनि च्याउ रहेछ। यो चाहिँ सुकुटी साथीहरू है, मुढीबाट हिजो हामीले झारेको सुकुटी दामी छ।
कति खोर्सानी फुल्दैन, सोल्टी पाक्दैन हुन्छ।
खाइयो साथीहरू।
खोइ खोर्सानी पाक्दैन नल्याएको खाने लाग्यो, खानु कि नखानु।
कफीको बिरुवा अस्ति रोपेको यस्तो हुँदैछ गाइजहरू है। यहाँ माछा छ हाम्रो, माछा चाहिँ मैले ल्याउन चाहिँ हजारवटा भुरा ल्याएको काठमाडौँबाट, माछा पोखरीबाट होइन। तर अगाडि मेरो यहाँ कोमल काठ थियो माछा, कोमल काठले सबै त्यो ग्रास काठको बच्चा खाइदियो कि। अनि मैले पछि कोमल काठ चाहिँ निकालेँ। अहिले चाहिँ ग्रास काठ छ होला 40-50वटा। त्यो पल्लै छेउसम्म हाम्रो चाहिँ कागती हालेको छु मैले होइन, जस लगभग लगभग 250 भन्दा माथि होला बिरुवाहरू। अनि काँक्राहरू पनि फल्दैछ गाइजहरू, यस्तो छ। अब खाना खाइयो, अब रेडी हुनुपर्छ होइन टिमुर रोप्न जानलाई। यसरी अब साथीहरू गाउँमा काम गर्दा यस्तै यो भनेको गोल्डन बुट हो हामी काम गर्नेहरूको लागि। यो बुट हालेर जानुपर्छ जोरगाडीमा। अनि यहाँ सानोले अकबरे खोर्सानी पनि खेती गरेको छ है, यस्तो छ है गाइजहरू। अकबरे खोर्सानीहरू टन्नै छ, अब टन्न फल्छ, फुल्नु थालिसकेको छ यो होइन। हाम्रो करेसा बारी हो यो चाहिँ गाइज। यहाँ चाहिँ पिँडालु, यो चाहिँ अर्कै खालको पिँडालु अरे, एकदम राम्रो हुन्छ अरे यो पिँडालु चाहिँ खानलाई, पछि यसको दाना है, त्यही भएर रोपेको रहेछ। यस्तो छ होइन। अब यहाँ सुन्तला अस्ति हेर्नु, यो भदौमा दिएको सुन्तला रोपेको सबै यो पहेँलिसक्यो, अब बाँच्नु चाहिँ बाँच्छ होला भन्ने आशा छ। खोर्सानीहरू टन्न छ है गाइज हाम्रो। अब यता अब हाम्रो अर्को पोखरी, यहाँ चाहिँ फेरि यो चाहिँ मैले केरा, खास केरा चाहिँ मैले माछालाई लगाइदिएको हो, माछालाई चारो हुन्छ भनेर रोपिदिएको, तर निकै खाइयो पनि, दुई घडी त हामीले खाइसक्यौँ, दुईवटा उता पाकेर पनि, अरू पनि यहाँ अब फल्दैछ, जो घाँसहरू पनि हुन्छ। यो पोखरी चाहिँ मैले पोहोर साल खनाएको हिउँदमा, पोहोर होइन परार साल होला, तर यो कुनाभरि डाउन गर्दैन कि खन्नेहरूले, अनि यो अलिक टनेलमा पुग्दैन मजाले, यो खेर गयो। एक सिजन चाहिँ माछा खायौँ हामीले, निकै राम्रो भयो माछा। यो चाहिँ खास मैले चाहिँ यो पोखरी चाहिँ यो कागतीहरूलाई हिउँदमा सिँचाइको लागि बनाएको पोखरी गाइजहरू है। अब फेरि यसलाई मेन्टेन गर्नुपर्ने हुन्छ। कागतीहरू यस्तो छ। यता हाम्रो फेरि मैले अस्ति विकासे कागती पनि ल्याएर रोपेको छु, बिरुवाहरू टन्न यिनीहरू त्यहाँ छ। यो चाहिँ कृषिबाट ल्याएको कागती, यो मैले जति पनि रोपेको कागती, यो ठुलो ठुलो कागती चाहिँ यो यामखाबाट ल्याएको, यो चाहिँ लोकल कागती नै हो गाइज होइन। त्यस्तो छ होइन। अब घर घुरान बारीमा यस्तो लगाइएको छ। अब काम गर्ने मान्छे छैन, कसैले अब गाउँै बसिएन होइन। अब यसलाई यत्तिकै बाँझो राख्नुभन्दा बरु यस्तो लगाइदिउँ भनेर मैले सोचेर लगाइदिएको, फल्नु थाल्यो। अनि हाम्रो चाहिँ यहाँ दुईवटा पाडा पनि छ, यिनीहरूले मल बनाउँछ है, सबै यहाँको घाँस यिनीहरूले नै खाने हो। हाम्रो दुईवटा पाडा सबै यो घाँसहरू यिनीहरूले खाने हो, यो बारीभरिको सबैतिरको दुईवटाले। पहिला चाहिँ हाम्रो एउटा भैँसी थियो, त्यो भैँसी चाहिँ हामीले काट्यौँ। अनि यो दुईवटा पाडा ल्याएको मैले मसिनो, यो पनि मसिनो थियो, अब त लगभग फर्किसक्यो। यो चाहिँ विकासे कागती हाम्रो गाई चाहिँ होइन, यसलाई चाहिँ यो चाहिँ कृषिबाट ल्याएको हो। यो चाहिँ सुन कागती भन्छ, त्यो अर्को चाहिँ हाम्रो लोकल कागती हो। यो सुन जतिकै महँगो त हुन्छ होला पछि हुनु त। अब सुन पनि अहिले 1,52,000-53 पुग्यो। ठाउँ ठाउँमा सुन्तलाहरू पनि रोपेको छु, सुन्तला पनि छ होला 25-30 स्याङ होइन, कागती 250 माथि होला, सुन्तला 25-30 स्याङ छ साथीहरू। अनि बौद्ध चित्त पनि रोपेको छु मैले, दुई झ्याङ ल्याएर रोपेको म र दिल्ली काकाले 700 रुपियाँ गोटाको है गाई। यो चाहिँ छैन, तपाईँहरूले देख्नु होला क्यामेरामा, तर मैले चाहिँ देखिरहेको छु। मसिनो थियो, अझ यत्रै छ, तर एउटा चाहिँ मऱ्यो मेरो। यो चाहिँ बाँच्छ कि जस्तो भइरहेको छ। बौद्ध चित्त अहिले निकै बजारमा सुन्नु भएको होला यसको मूल्यहरू होइन। अर्को पनि राम्रो फल्दैछ कागती चाहिँ यसरी टक्कै है, यो पनि राम्रो फलिरहेको छ। यो चाहिँ लोकल कागती हो, निकै लागिरहेको छ दाना यसको चाहिँ। गोठा लगाइदिनु भयो त है, यसरी दाना लागिरहेको छ। यो चाहिँ निकै फलेछ यसपालि यो कागती चाहिँ गाइस, यहाँतिर पनि फलिरहेको छ। सबै हाम्रो चाहिँ अदुवा, यो चाहिँ मैले भोकाडो रोपेको काठमाडौँबाटै ल्याएर बिरुवा, अब यो ठुलो भइसक्यो। यहाँ चाहिँ अदुवा, यो अदुवा चाहिँ फुपूले रोप्नु भएको रहेछ। अनि अर्कै भोकाडो यहाँ छ है, यो पनि ठुलो भइसक्यो। दुईवटा रोप्नु चाहिँ मैले चारवटा रोपेको थिएँ, दुईवटा मऱ्यो दुईवटा बाँच्यो। अनि यिनीहरू चाहिँ अब लगभग लगभग फल्ने तयारीमा छ, अब आउने सालबाट फल्छ कि भन्ने आशमा हो। अनि यो तलतिर पनि सबै फुपूले अकबरे खोर्सानी पाखाइहाल्नु भएको छ, थुप्रो फल्दैछ अकबरे खोर्सानीहरू। अब यो पाटामा हाम्रोमा अकबरे खोर्सानी दामी हुँदो रहेछ, हामीले पहिला नरोपेर रहेछ खास। यहाँ चाहिँ हाम्रो मूलघर, अहिले कोही छैन यहाँ मूलघरको मान्छेहरू चाहिँ सबै छामे युके भाइ क्रोसिया अनि कान्छा र जेठी बुहारी काठमाडौँतिर, अनि फुपू हुनुहुन्छ। सबै यहाँ टमाटर यस्तो फलाइरहेको छौँ हामी गाउँमा होइन। नर्मल आफूलाई खानु मजाले भइहाल्छ यति भए। यो चाहिँ लोकल बेलौती भन्छ हाम्रो भाषामा चाहिँ, अचार मिठो हुन्छ। हेर्नु नि यहाँ खोर्सानी यति फलिरहेछ, यहाँ सिस्नो पनि छ, खोर्सानीहरू यस्तो दामी फलेको छ गाइस। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन। कृषिमा क्रान्ति गर्नुपर्छ, अब गाउँघरमा गरियो भने चाहिँ रहेछ है, सकिने रहेछ भन्ने लाग्छ मलाई पनि। हामीले पहिला नगरेर रहेछ, अब हेर्नु नि यस्तो दामी फलिरहेछ यो खोर्सानीहरू। ए चट्ट अकबरे, प्योर गाउँको अकबरे गाई फेरि चाहिँ यस्तो दामी, यति पिरो छ यो खोर्सानी। अहिले त अब भर्खर फल्दैछ, अब यसलाई एकचोटि औषधि चाहिँ हाल्नुपर्ने रहेछ, किनभने हरेक अहिलेको समयमा औषधि नहाले चाहिँ केही पनि हुँदैन। यस्तो छ सबै खोर्सानी फुपूले सानो रोपेको सबै यसरी रोपेर यति राम्रो फल्या छ है, कसम लोभै लाग्दो क्या। खेती गरेपछि यस्तो फलेपछि पो कृषकलाई पनि आनन्द हुन्छ होइन। अब यसले आजपछि बजार पायो भने झन् मजा। यस्तो छ सबै खोर्सानी। अस्तिसम्म चाहिँ सबै झोरीघारी थियो, अब किनभने हाम्रो पनि घरमा कोही बसिँदैन, अनि सबै झोरीघारी थियो। फुपू र सानोले पछिबाट फुपू काठमाडौँबाट आएपछि फुपू भदैनीको कृषिमा क्रान्ति गरेको यो कमाल है साथीहरू। यहाँ तिते भ्यान्टी पनि छ, यो पनि खतरा फल्दैछ है, एकदम दामी हुन्छ है तरकारी। त्यहाँ तल भटमास, यो तल चाहिँ बिउ राखेको पहिला कोदोको ब्याडे हो। यस्तो छ होइन। अब यो यत्तिको गऱ्यो भने त नि फल्यो भने त होइन कति फाइदा छ नि, यसले बजारमा लान सक्यो भने। अब यहाँ पिँडालु सुन कागतीहरू, त्यहाँ एउटा राँगा छ फेरि हाम्रो फुपू भदैनी सानो र फुपूले चाहिँ खतरा गरिरहेको छ। यस्तोको चाहिँ यस्तो चुडाइनुपर्छ गाइस। अनि यसले यस्तो चुडाएपछि यसले यस्तो हाँगा हान्छ, उकालो जाँदैन। यो चाहिँ यसलाई भन्छ आरू। करेसाबारी भिजिट साथीहरूलाई गाइजहरूलाई यस्तै हो देखाउँदै होइन। अब हामी गाउँमा के के रोप्छौँ, गाउँ बसेर हामी के खेती गर्छौँ, समय कसरी बिताउँछ गाउँमा मान्छेहरूले होइन, यस्तै हो। देख्नुभयो फर्सी यहाँ अब सुँगुर पाल्ने प्लानिङमा हुनुहुन्छ, त्यही भएर सानो हाम्रो घरकोहरू त्यही भएर फर्सी पनि हाल्दै हुनुहुन्छ। यो फर्सी पनि अब लगभग लगभग दाना लाग्दैछ। अब सबै टमाटरै टमाटर। अनि गाउँमा यस्तै हो कि गाइजहरू, अब यसरी बस्नु चाहिँ मजा छ क्या। अब धेरै दुःख पनि नगर्नु सकिँदैन नि त, धेरै दुःख गर्नु। अनि गरेको खेतीहरू चाहिँ अब बाँदरहरूले नखाओस् फलोस् भन्ने हो कि त्यही हो। अनि यहाँ पनि अब खोर्सानी अलिअलि हाल्नु भएको छ, यसलाई चाहिँ गोड्ने बेला भएको रहेछ। अनि तिते भ्यान्डी त कति हो कति गाइज, यस्तो हेर्नु न यति मिठो हुन्छ त यो।
जताततै हाम्रो चाहिँ अहिले तिते भ्यान्टी छ। आलुसँग यस्तो फ्राई गरेर खाँदा यस्तो दामी हुँदैन यो, खतरा फलिरहेको छ। यता पनि खोर्सानीहरू फल्दैछ है, सयपत्री, यहाँ अलिअलि टमाटरहरू सबै चारैपट्टि हाम्रो टमाटर लगाएको छ है। परैसम्म करे पेटीमा घरको हाम्रो चाहिँ मौरी घरहरू पनि छ यहीँ होइन। 8, 5, 6वटा होला हाम्रो आधुनिक घर, तर मौरी सबै गयो। अब यसपालि बर्खामा धेरै झरी भयो नि त। अनि अब फेरि दसैँको छेका आउँछ, त्यसको लागि रेडी हो। यहाँ छ, माथि पनि छ टन्न घार। यस्तो छ है साथीभाइहरू गाउँघर र हाम्रो मूल घर। अनि अब यसलाई भन्छ बेसार फेरि है, यो चाहिँ बेसार। अब यो चाहिँ हाम्रो राईहरूको एकदम चाहिने चिज बेसार, किराँती कलर भन्छ। हामी राईहरूलाई एकदम आवश्यक पर्ने यो र अदुवा। अब सुँगुर छ हाम्रो एउटा सानो, एउटा सानो छ सुँगुर। अब अर्को पनि ल्याउँदैछौँ, यो चाहिँ अलिक सानो छ। अब यहाँ माथिल्लो खोरमा फेरि यहाँको जस्तै काट्यो काट्यो, अलिक ठुलै थियो। अब फेरि अर्को आउँदैछ यहाँ पनि सुँगुर। खेती त अब यो कागती फलेर तपाईँको अब राम्रो हामीले गरियो भने वर्षमा 250 झ्याङबाट हामीलाई एउटा बोटबाट थोरैमा पनि 10 केजी फल्यो भने हिसाब गर्नुहोस्, 250 इन्टु 10 अनि इन्टु लु गाउँबाट 150 रुपियाँ केजीले उठाउँदा कति हुन्छ हिसाब गर्नुहोस्, वर्षमा त्यति फल्छ होइन। कागतीबाट मात्रै सुन्तला 20-25 झ्याङभन्दा माथि छ, सुन्तला पनि राम्रै हुन्छ। अनि अब यस्तै खेतीहरू यो टमाटरहरू खोर्सानीहरू, अकबरे खोर्सानी देखिहाल्नुभयो, हाम्रोमा एकदमै दामी राम्रो हुँदो रहेछ। पहिला हामी नगरेर रहेछ, त्यस्तोहरू लाउने हो। आफू बस्नुलाई चाहिँ मजा छ, टक्क आफ्नो लागि माछाहरू यसरी लगाउने, अलिअलि पानी भएको बेला पानी आइरहेको हुन्छ, आफूलाई खाना भयो निकालेर कुखुरा एक दुईवटा पाल्ने होइन। अनि चट्ट गाउँ बस्नुको मजा त्यसपछि त्यसमा छ है गाइस। अब चाहिँ हामी लाग्छौँ टिमुर रोप्नुलाई तयारी भएर। यहाँ घाम पनि धेरै लागिरहेछ। भात खाएर मस्त दुईजना सुताइ यस्तो छ। अनि हिजो हाम्रो चाहिँ यहाँ माछा कुमा गरेको पितृ गऱ्यौँ हिजो।
घाम सानो छ भने त के
हाम्रो चाहिँ पितृ चुल्हा भन्छ यो है। यहाँ चाहिँ हामीले हिजो पितृ गरेको। अनि माछा कुमा चाहिँ यता हो, यहाँ माछा कुमा भन्छ राईहरूको, अरूले त बुझ्दैन, राईहरूले बुझ्नुहुन्छ होला। त्यहाँ हाम्रो घ्याम्पा भन्छ, लुम्बु। हाम्रो लुम्बु चाहिँ यहाँ छ है। यो लुम्बु चाहिँ हाम्रो माछा कुमा लुम्बु हो, अरूले छुनु पाउँदैन हाम्रो दाजुभाइ बाहेक। यो चाहिँ आफ्नो चलन हुन्छ नि त। यहाँ चाहिँ हाम्रो जाँड बोकेर हाल्नुपर्ने हुन्छ, टक्क अनि जाँड छिपिराखेको हुन्छ। अनि त्यो जाँडलाई चाहिँ पछि टक्क उभौली उधौली, उभौलीको लागि उधौलीमा गरेर पकाइराख्ने, फेरि उधौलीको लागि उभौलीमा गरेर पकाइराख्नु पर्छ जाँड छिप्याएर। हाम्रो ढोल किराँतीहरूको बाजा। यसपालि हामीले यो अस्तिको साकेलामा तपाईँले भिडियो हेरिहाल्नुभयो होला कतिले, त्यही साकेलामा बजेको ढोलहरू हो। सबै ढोल हामीले यसपालि यो मर्मत गरेको, पहिला एउटै थिएन ढोलहरू, यहाँ सबै हामीले मर्मत गरेर अब यसलाई चाहिँ एउटा हाम्रो संस्था घर बनाएको छैन, राख्ने ठाउँलाई चाहिँ अहिले उपयुक्त नभएर हामीले राखिरहेको छौँ हाम्रै घरमा। ल अब हामी चाहिँ टिमुर रोप्न जाँदैछौँ है। टिमुर रोप्न जानुलाई चाहिँ अब गाउँमा अलिकति घाम हेब्बी लाग्छ, त्यही भएर यस्तो प्रायः तयारी चाहिँ यो पन्जा एकदम राम्रो हो काम गर्दाखेरि लाउनु, हातहरू सेफ हुन्छ होइन, 100 रुपियाँमा पाइहाल्छ, निकै राम्रो टिक्दो पनि रहेछ। अनि यस्तो बुटहरू हालेर जानुपर्ने हुन्छ होइन काम गर्नु। अब हामी जान्छौँ टिमुर रोप्नु साथीहरू, तपाईँहरूलाई टिमुर हाम्रो खेती रोप्छ, कसरी रोप्छ र कति फल्छ पछि भन्ने पनि देखाउँछौँ फल्यो भने। अहिले चाहिँ रोप्ने कार्यक्रम छ। झम्पल र ऊ कहाँ छ बेल्चा? झम्पल र बेल्चा चाहिँ यहाँ रहेछ। अब किसानी मान्छे होइन, घरको साम्पाङले सिकाएको छ नि त, युवाहरू जागौँ भनेर जाग्दैछौँ। अब ओइ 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 ओइ, यहाँ झम्पल छ। अब चाहिँ फुल तयारी भइयो। ह्याट भेट्नुभयो?
यहाँ झुन्डिरहेको
अब लागिन्छ हामी। फुपू कहाँ जानुपर्छ आज? फुपू छैन त घरमा? माथि माथि चाहिँ हेर्नु बादलको रेखा के कस्तो दामी लागिरहेछ। अब लाग्यो है यसरी बिरुवा बोकेर बिरुवा रोप्नु होइन, बिरुवा रोपौँ अभियान यसरी।
के हो यो? किवी होला है, ए अङ्गुर हौ।
किवी यहाँ पनि मैले कफी रोपेको दुईवटा छ।
ए कुन त
यो किवी चाहिँ खासै भएन होइन, कफी चाहिँ होला कि। किवीको लागि हेर्नु के अरे उको लागि ड्रागनको लागि मैले सानो पिलर बनाइन फयुको बनाएर 7-8 वटा बनाएको, ड्रागनै भएन है। ड्रागनलाई पनि धेरै दुःख गरेँ, भएन।
अब हामी ड्रागन नरोपौँ, यहाँ हुँदैन रहेछ हाम्रो ठाउँमा। अब सिधै हामी टिमुर रोप्न जाउँ। अब यिनीहरूलाई घाँस हालेर हामी काममा जान्छौँ। यिनीहरू घाँस खाँदै बस्छ।
घाँस खाएको छ त, के साह्रो भुँडी काक्रा कुक्रो भइरहेको त।
यो यहाँ पक्रिनु यो पक्रै।
ऊ अब
अब यिनीहरूले घाँस खान्छ यहाँ मस्त। हामी काममा जान्छौँ।
वाला खानु घाँस चाहिँ थोरै मिल्छ तर यस्तै खालको क्या।
त्यसले मलाई देख्नु मान्दैन सुई हाल्देखि,
कुट्नु भयो होला मर्दिन्छ नि।
सुई हानेर क्या दुखेछ र
ए सानोले
ठुलो नि सुई हाने दुइटैलाई।
सानोलाई हान्नु भयो होइन र?
ल साथीहरू, अब हामी आइयो। यहाँ हाम्रो नेपियर घाँस मैले अहिले रोपेको अलिअलि चाहिँ भएछ, एकदम राम्रो हो वस्तुको लागि यो है।
कहिले रोप्नु भएको? थोरै छ साथी।
पोहोर यो चाहिँ नेपियर हो। त्यो काला काला चाहिँ काट्नु तल यसको छेउछेउ यो पनि नेपियर यता पनि छ है। अब यो हामी त्यतातिर कहाँ रोप्छौँ टिमुर चाहिँ, यो तल तलसम्म, यता पल छेउछेउ खासै छैन, त्यही भएर यो पाखा चाहिँ टिमुर रोप्छौँ गाइज अब है। ल अब चाहिँ हामी टिमुर रोप्छौँ अब होइन। भाउजू चाहिँ हाम्रो क्यामेराम्यान, कहिले आउनु त बेल्छ
यी कोदालो
यसरी रोप्ने है साथीहरू टिमुर चाहिँ। अब यो खाल्टा खासै टिमुर ठुलो खन्नु पर्दैन। अब यो पोली ब्यागको टिमुर चाहिँ धेरै हिँडेर होला, यो अलिक उभाएछ यस्तो हुन्छ है, सट्टै निकाल्ने यसरी।
चाट्नु खानु हजुर
अनि यसरी रोप्नुपर्छ गाइजहरू। अब यो बाँच्ने बाँच्छ, मर्ने मर्छ,
बाँच्छ भनेर चाहिँ रोप्ने हो त, बाँच्छ भनेर पो रोप्ने हो त हौ।
बाँच्छ भन्दा बाँच्छ भनेर रोपेको। ल गाइजहरू, रोपाइ दर्रो हुँदैछ टिमुर, अब लगभग लगभग सकिनु लाग्यो। रोपाइ चाहिँ यस्तो हुन्छ है, गाडी बारीको पुछार पुछारमा यस्तो राम्रो माटो छ हाम्रो। यसरी रोपेर टिमुर फलाएर 3000 रुपियाँ केजीले बेच्ने हो गाइज। अब टिमुरको छोप अहिले जेमा पनि टिमुरै मात्रै चाहिने, अनि यसरी रोप्नुपर्छ है। टिमुरको माग अहिले बजारमा निकै धेरै छ नि त। अनि हाम्रो पनि कृषिले टिमुर बाँडेको रहेछ, टिमुरको बिरुवा नगरले। अनि हाम्रो चाहिँ खास अस्ति म यहाँ थिइनँ, अनि बाट्यो भनेर थाहा भयो, अनि अब सकियो होला भनेर भएको थियो। फेरि यो टिमुरको बिरुवा अहिले जुन रोप्दै बिरुवा चाहिँ बाक्सिला लगाएको रहेछ, हाम्रो खोटाङको बाक्सिला रोप्ने भनेर 50-55 बोट त्यहाँ चाहिँ नरोपी रहेछ। अनि फेरि फर्काइम लाएर नरोप्ने भने मलाई फर्काइदिनु भनेर फेरि फर्काएर हाम्रो बारीमा यसरी पाखा पखेरोमा भित्तातिर यसरी रोप्दैछौँ गाई चाहिँ होइन, यस्तो माटोमा होइन। अब सायद मर्दैन होला, माटोहरू निकै राम्रै छ, चिसै छ। यस्तो रोप्नुपर्छ गाई टिमुर चाहिँ। यस्तो रोपेर अबको 4 वर्षपछि 3-4 वर्षपछि यसले फल दिन थाल्छ। अनि थाहा हुन्छ गाइज टिमुरको मूल्य होइन। सुन रोपिँदैछ अहिले टिमुर होइन, सुन हो यो। अब यता रोप्नुपर्छ एउटा, यहाँ अब यहाँनिर रोप्नुपर्छ। सबै हाम्रो चाहिँ जङ्गल छ यसरी त्यो पसिनै पसिना भयो। अब यहाँ लास्ट एउटा, अनि अब कतिवटा बाँकी रहन्छ, फेरि पर्खेर रोप्नुपर्ने हुन्छ गाइज यसरी होइन। टिमुरलाई चाहिँ खासै ठुलो खाल्टा चाहिँदैन कि, खासै रुखो रुखो ठाउँमा हुने हो, भिर पाखातिर, त्यही भएर कोदालोले खन्दा पनि हुन्छ। ल गाइज फाइनल्ली सकियो टिमुर रोपेर होइन। लास्ट टिमुर चाहिँ हाम्रो यो रोप्यो।
अहिले चाहिँ हाँगाहरू मात्रै छ। अनि हाम्रो चाहिँ यो यसलाई भन्छ है, तपाईँलाई मैले देखाएको थिएँ भिडियोमा सुठुनी, माथिबाट हाम्रो भाषामा सुटुनी तरुल के भन्छ, हाम्रो भाषामा चाहिँ सुटुनी भन्छ। यो चाहिँ चट्ट पछि मङ्सिरतिर पाक्छ है गाइस। यस्तोमा चाहिँ टिमुरहरू लगाइदियो भने बार पनि हुन्छ, अनि तपाईँको पछि यो फल्छ पनि सजिलो हो कि। यहाँ पनि लगाएको छौँ यसरी है, यहाँ पनि छ यसरी। यहाँ चाहिँ अब बार लाउनु पर्ने हुन्छ, यहाँ वस्तुहरू लाउने रहेछ, यहाँ चाहिँ बार लगाइदिन्छु म पछि आएर। अब अलिक फेरि आउँदाखेरि टिमुर चाहिँ रोपियो गाई चाहिँ होइन, यस्तो पाखातिर टिमुर हुने नै यस्तो पाखामा हो। अब यस्तै हो गाई, गाउँठाउँमा काम गर्दाखेरि है, यसरी एकछिन काम गर्ने, अब फेरि रेस्ट गर्ने एकछिन, अब फेरि अनि एकछिन काम गऱ्यो, यस्तै छ। मौसम पनि दामी छ, बादल लागिरहेको छ, पानी पर्ला पर्ला जस्तो छ होइन। काम सकाइयो गाई, अब हिँड्यो घर सामान बोकेर। सानो चाहिँ घाँस काटेर आउँछ पाडालाई, हामी चाहिँ अब हिँड्यौँ। पर अर्को एउटा रोप्नु छ फेरि। अब एउटा टिमुर छ, त्यो चाहिँ अस्ति बारीमा रोपिदिएको छ सोनम भाइले, त्यसलाई पनि निकालेर सार्नु पर्ने छ पाखातिरै। मैले टिमुर चाहिँ ऊ त्यो तल तल रोपेको, त्यो झम्पलको देखाउँदैछु म तपाईँहरूलाई, ऊ त्यता रोपेको, अनि उता पल्लोपट्टिबाट यस्तो रोप्दै आएको। अब यहाँ तल एउटा रोप्नुपर्ने छ, त्यो चाहिँ यहाँ बारीमा रोपिदिएको रहेछ भाइले, त्यसलाई पनि लगेर म तल सारिदिन्छु। यस्तो छ पिँडालु छ, अहिले तपाईँलाई देखाइहालेँ होइन। अब सुँगुर पाल्नलाई एकदम उपयुक्त हो, पिँडालु रोप्नुपर्ने हुन्छ, पिँडालुहरू हाल्नुपर्ने हुन्छ। अब आइयो घर, अब हात खुट्टा धुनुपर्छ है, अनि टक्क रेस्ट गर्ने हो गाइज। काम सकियो गाइज, अब हात खुट्टा धुने हो, अनि टक्क अब काँक्रा खानुपर्छ, काँक्रा। ल गाइज, अब नास्पाती अलिक कुहेछ, नास्पाती खानुपर्छ। यो चाहिँ सिजनको फल हो, यो बेला पाइने हाम्रो पहाडको स्याउ हो यो चाहिँ। यस्तो गर्ने, यस्तो पिस हुन्छ है, दामी नास्पाती। ल अब चाहिँ हामी काँक्रा टिप्दैछौँ है, भोलि काठमाडौँ लानलाई दुई चारवटा काँक्राहरू टिपेर लानु पर्यो। त्यही भएर चाहिँ यहाँ अब काँक्राको बोटमा चढ्दैछु म। अब टिप्नु पर्यो गाइज होइन, काँक्रा यस्तो यस्तो फलेछ है। अर्को पनि छ यहाँ, यो त सबै बाङ्गे छ त पुरै भएर यस्तो यस्तो फलेछ गाइजहरू काँक्रा चाहिँ, डेन्जर डेन्जर छ, अर्गानिक काँक्रो। एउटा चाहिँ यो तेर्सो बसेको छ र यो चाहिँ कुचिएछ, यसलाई चाहिँ खानुपर्छ। यो चाहिँ बाङ्गे छ पुरै, यो तेर्सो बसिरहेको रहेछ। कहाँ छ, कहाँ छ? यस्तो यो अब काँक्रा माथि माथि फलेपछि चाहिँ टिप्ने तरिका चाहिँ यो है गाइज। यस्तरी अब माथि यहाँ यस्तरी अब यस्तो गर्नुपर्छ, अनि
आफू चढेको पनि देखाइदिनु पर्थ्यो नि। कहाँ छ यहाँ, कहाँ छ
अलिक परभित्र यस्तरी।
लाई सानो फुट्यो।
अब यहाँको टिप्नुपर्छ गाइज होइन, दुईवटा छ यहाँ यस्तरी। कतिवटा हो यति, अब यति भयो, अब अरू चाहिँ पछि हुँदै गर्छ, खाँदै गर्नुपर्छ।
सातवटा।
यो त ऊ भएको नि, यो त्यो धेर टच भएर उमा सानोले काँक्रा पुरै काठ लाउँदैछ दाउरा जस्तो टन्न है काँक्रा गाइजहरू। काँक्रा चाहिँ यस्तो फलिरहेको छ हरियो पुरै। फेरि यो अहिलेको काँक्रा एकदम राम्रो खालको, पहिला चाहिँ अब डल्ले सल्ले हुन्थ्यो, अहिलेको चाहिँ राम्रो खालको बिउ आएर काँक्रा चाहिँ यस्तो राम्रो फलेको छ अहिले। अब यो काँक्रा चाहिँ एउटा चाहिँ खानुपर्ने हो होइन, यस्तो धोएर पानीमा टक्क हामी खान्छौँ, अरू चाहिँ काठमाडौँ लान्छ। यसलाई चाहिँ अब टक्क चिरा बनाएर हरियो काँक्रा टक्क यस्तो गर्ने। यसको यहाँ चाहिँ तित्ते हुन्छ है, तितो हुन्छ यो चाहिँ फेरि चाहिँ अचम्म काँक्राको पनि। यो चाहिँ काँक्राको एउटा अचम्म गुण, तिते तिते जैजा मिठे मिठे आइजा भन्छ। अनि खानुपर्छ होला। यसलाई चिराउने तरिका चाहिँ हो,
के हेर्छ जानु? मकै चामल खानुहुन्छ? तपाईँ राख्नु नभए बुधबारबाट मम्मीले बनाइदिनु भएको छ फेरि 5 प्याकेट।
कहाँदेखि ल्याएको यो? जान्न झन्।
खानुपर्छ हौ मकै चामलहरू, कस्तो भयो भनेको।
यस्तो भएर गाइज। अब यस्तो दामी प्वाक्क काँक्रा चिर्ने, चिरा चिरा खाने क्या खालि
खानु। लड्नु आँट्यो।
यस्तो गर्ने हो होइन। अनि टक्क यहाँ चाहिँ यस्तोले
कस्तो मिठो यो चाहिँ कहिले होला
खुर्सानी दलेर
है।
यस्तरी बजारको तरिका खानु आयो। तिर्खा लाग्यो होला कस्तो। सबै काम पनि सकाइयो, काँक्रा पनि टिपियो, अनि टिमुर पनि रोपियो। तपाईँहरूलाई हाम्रो घर टुर पनि गराइयो, हाम्रो घर करेसाबारीहरू। अब यो गाइज भिडियो हेरिदिनु होला, लामो भिडियो भयो होला, सकेसम्म म छोटो बनाउने कोसिस गर्छु भिडियोलाई होइन। सबैले हेरेर चाहिँ कस्तो लाग्छ प्रतिक्रिया दिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। त्यति भन्दै काँक्रा खाँदै यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गरौँ है त। Bye bye.